हेलो साथीहरू नमस्कार है। फेरि पनि स्वागत छ यहाँहरूलाई मेरो अर्को नयाँ भिडियोमा है। धेरैजना मेरो भ्युवर्सहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ के अरे क्युरियस छ कि तपाईँको 2026मा चाहिँ म कुन देश, कुन युरोप कन्ट्री चाहिँ एप्लाई गर्दा ठिक होला, भिसा चाँडो लाग्ला भन्ने अब धेरैजनाको गुनासो थियो होइन। त्यसैको आधारमा मैले आज यो भिडियो लिएर आएको छु है। आज मैले चाहिँ 5वटा तपाईँहरूलाई यस्तो कन्ट्री लिएर आइसकेको छु कि जुनमा चाहिँ भिसा सजिलो लाग्छ, एप्लाई प्रोसेस सजिलो छ है। र यो तपाईँको कन्ट्रीहरू चाहिँ तपाईँको चाहिँ 2024 र 25मा चाहिँ तपाईँको धेरै नेपालीहरू गएको देशहरू हो है त यसमा। र यो चाहिँ तपाईँको 2024 र 25मा नेपालबाट मात्रै है, नेपालबाट मात्रै तपाईँको श्रम स्वीकृत लिएर गएको कन्ट्रीहरू हो होइन। म यसमा तपाईँहरू कतिजनाले चाहिँ तपाईँको कतिजना कति कुन कुन देशमा चाहिँ कतिजना चाहिँ श्रम स्वीकृत लिएर गयो भन्ने कुरा म सबै डिटेल भन्ने छु तपाईँहरूलाई होइन। र I hope 2026मा तपाईँहरूले यो कन्ट्रीहरूमा एप्लाई गर्नुभयो भने भिसा लाग्ने चान्सेस राम्रो छ र भिसाको रेसियो राम्रो गइरहेको छ है। र यो आजको वर्क पर्मिट भनेको चाहिँ नेपालबाट मात्रै है। अझ तपाईँको दुबई, कतार, गल्फबाट धेरै मान्छेहरू विदाउट वर्क पर्मिट पनि गएको छ है, जो चाहिँ तपाईँको छुट्टीबाट फर्केर गएर चाहिँ तपाईँहरूको वर्क पर्मिट एप्लाई गरेर छुट्टीबाट जाँदाखेरि मात्रै वर्क पर्मिट एप्लाई गर्नुपर्ने हुन्छ है। तर आज यस भिडियोमा चाहिँ स्पेसिफिक नेपालबाट मात्रै वर्क पर्मिट लिएर गएको है यो। यसमा चाहिँ तपाईँको खाडी मुलुक जस्तै दुबईबाट धेरै गइरहेको हुन्छ, कतारबाट गइरहेको हुन्छ, यो इन्क्लुड छैन है। र 2026मा यो कन्ट्रीहरूमा तपाईँहरूले एप्लाई गर्नुभयो भने तपाईँहरूलाई भिसा लाग्ने चान्सेस धेरै राम्रो हुन्छ है। ल सुरु गरौँ है त। पाँचौँ नम्बरमा छ नेपालबाट वर्क पर्मिट लिएर गएको 2024 र 25मा बुल्गेरिया, 2025मै भनौँ बुल्गेरिया है। 2042 जनाले चाहिँ तपाईँको वर्क पर्मिट नेपालबाट लिएर गएको छ है। र यसमा तपाईँको चाहिँ अब अरू अरू देशबाट गएकोहरू त छुट्टै छँदैछ है। र नम्बर 4मा रहेको छ तपाईँको माल्टा है। माल्टामा तपाईँको 2689ले चाहिँ तपाईँको वर्क पर्मिट लिएर गएको छ 2025 है। अब अहिले यसमा तपाईँको माल्टा गाह्रो गाह्रो भन्छ होइन, अलिकति म जोड दिइहालेँ तपाईँहरूलाई होइन। माल्टा गाह्रो भन्छ तपाईँको, माल्टा अहिले झन् सजिलो छ है। सजिलो भन्दा पनि यदि तपाईँहरूलाई इङ्ग्लिस आउँछ, बोल्न र लेख्न आउँछ भने, स्किल टेस्ट गर्न सक्नुभयो भने, र अहिले नयाँ थपिएको छ प्री डिपार्चर कोर्स भन्ने होइन, त्यो गर्न सक्नुभयो भने तपाईँको भिसा 99.9 लाग्छ है। बुझ्नुभयो? यदि यो तपाईँहरूले प्रोसेस गरेर माल्टा गरिरहनु भएकोले हेर्नुभएको छ भने जनवरी 5 भन्दा मुनि चाहिँ तपाईँको वर्क पर्मिट एप्लाई भयो भने चाहिँ फेरि तपाईँहरूले प्री डिपार्चर कोर्स लिनु पर्दैन है। र माल्टाको लागि मैले फेरि पनि भने यदि तपाईँहरूसँग इङ्ग्लिस छ भने तपाईँले स्किल टेस्ट र प्री डिपार्चर कोर्स गर्न सक्नुभयो भने भिसा 90% 9 लाग्छ है, 1% मात्रै नलाग्ने चान्सेस हुन्छ है। त्यसपछि तपाईँको नम्बर 3मा रहेको छ क्रोएसिया। अब क्रोएसिया चाहिँ नेपालबाट कति गयो त भन्दाखेरि 11,053 जना चाहिँ वर्क पर्मिट लिएर गएको छ है। यो चाहिँ नेपालबाट मात्रै गएको है, तपाईँको अरू अरू देशबाट गएको त अझ कति हो कति अब त्यो क्यालकुलेट भएको छैन है। अब तपाईँको नम्बर 2मा रहेको छ साइप्रस है। साइप्रस यानि कि सेन्जेनमा होइन, तर पनि धेरै नेपालीहरू गएको, तर सेन्जेन अब हुने भन्ने कुरो छ 2026मा है। भयो भने त साइप्रसमा भइरहनु भएकाहरूलाई पनि धेरै राम्रो नै भयो होइन। साइप्रसमा यति भनिदिन्छु तपाईँहरूलाई, स्यालेरी पनि धेरै राम्रो छ है। स्यालेरी तपाईँको 900देखि 1200 युरो दिन्छ, त्यसमा खान बस्न ट्रान्सपोर्टेसन सबै दिन्छ। ताकि तपाईँले माल्टा एप्लाई गर्नुभयो भने चाहिँ माल्टामा तपाईँको ल 900 स्यालेरी छ भने 900मा बस्नु पऱ्यो, आफैले खानु पऱ्यो, ट्रान्सपोर्टेसन आफूले एरेन्ज गर्नु पऱ्यो है। र माल्टामा त अब ट्रान्सपोर्टेसन त फ्री छ होइन, तर पनि पैसाको हिसाब हेर्ने हो भने तपाईँहरू भन्नुहुन्छ सेन्जेन सेन्जेन भन्नु होला, तर साइप्रस बेस्ट देख्छु म चाहिँ है। र तपाईँको अहिले नेपालमा तपाईँको साइप्रसको लागि मैले पनि धेरै साइप्रसको डिमान्डहरू हालिदिरहेको हुन्छु मेरो यो युट्युब सर्ट भिडियोमा, तपाईँहरू गएर हेर्न सक्नुहुन्छ है। र साइप्रसमा चाहिँ तपाईँको वर्क पर्मिट लिएर 19,840 जना चाहिँ 2025मा वर्क पर्मिट लिएर जानुभएको छ। जस्तो अझै दुबईबाट धेरै मान्छे गएको छ होइन, कतारबाट धेरै मान्छे गएको छ होइन, त्यो त छुट्टै नै छ भनिहालेँ है। त्यसपछि नम्बर 1मा सबैभन्दा धेरै वर्क पर्मिट लिएर जाने देश कुन होला त गेस गर्नुहोस् त है। योमा पर्न गएको छ रोमानिया है। रोमानियामा 20,983 चाहिँ वर्क पर्मिट लिएर तपाईँको 2025मा रोमानिया पुगेको छ है। र यसमा पनि अझै जिसिसी फेरि पनि भनिहालेँ खाडी जस्तै दुबई, कतार, मलेसियातिरबाट जाने त अझ धेरै छँदैछ है। तपाईँहरूले यदि यो कन्ट्रीमा चाहिँ एप्लाई गर्नुभयो भने तपाईँहरूको भिसाको एसियो एकदम राम्रो छ है, तपाईँहरू जान सक्नुहुन्छ है। र यदि तपाईँहरूलाई नेपालबाट एप्लाई गर्दाखेरि जेन्युन मेन पावर चाहिन्छ भने कसलाई मेन पावर चाहिएको छ युरोपको लागि होइन, मेरो नेक्स्ट भिडियो आउनेछ। यदि तपाईँहरूको पल भयो भने कमेन्टमा छोड्नु होला, मेन पावर फर युरोप भनेर कमेन्ट लेख्नु होला होइन। र मैले गल्फको लागि त मैले अलरेडी भिडियो बनाइसकेको छु, नेपालको 10 बेस्ट मेन पावर चाहिँ तपाईँको जस्तै गल्फमा जस्तै दुबई कतार जानको लागि होइन, त्यो भिडियो हेर्नुभएको छैन भने त्यो भिडियो पनि गएर हेर्नु होला होइन। म यहाँ स्क्रिनमा देखाइदिनेछु होइन, तपाईँहरू गएर भिजिट गर्न सक्नुहुन्छ है। ल तपाईँहरू यदि मेन पावरको खोजीमा हुनुहुन्छ भने म मेरो नेक्स्ट भिडियो तपाईँको राम्रो main power genuine main power लिएर आउनेछु र कमेन्ट गर्न चाहिँ नभुल्नु होला है। यदि तपाईँहरू मेरो यस च्यानलमा नयाँ हुनुहुन्छ भने एउटा सब्सक्राइब गर्न नभुल्नु होला र है, र एउटा लाइक पनि गरेर मेरो साथ हौसला बढाइदिनु होला, ताकि यस्तै यस्तै अपडेटहरू तपाईँहरू सामु ल्याउन पाऊँ है त। जय नेपाल।